इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ हामीले हजार हजार लिटरको पारस भन्ने कम्पनीको दुईवटा ट्याङ्कीलाई फिट गरेको छौँ। यो स्ट्यान्डमा राखेर हो, यस्तो तरिकाले राख्दाखेरि चाहिँ दुईवटा लेभल बराबर पनि हुन्छ र सजिलो हुन्छ। र हामीले यहाँ चाहिँ दुईवटा फ्लोर भएको कारणले गर्दा चाहिँ हामीले आउटलेट पनि दुईवटै बनाएको छौँ है, जुन चाहिँ एउटा भाडा रेन्टमा दिनेलाई, एउटा आफ्नो घरको लागि हो। यस्तो तरिकाले कनेक्सन गरेको छौँ।
यो चाहिँ हाम्रो पहिले सिमेन्टको ट्याङ्की थियो, त्यही ठाउँमा चाहिँ हामीले फुटाएर चाहिँ अहिले स्ट्यान्ड राखेर चाहिँ हामीले यसरी फिट गरेको छौँ। यहाँ हेर्नु होला, यस्तो तरिकाले।
हामीले ट्याङ्की nipple, gate valve, female socket, T union राखेर चाहिँ हामीले यसरी दुईवटा, यहाँ एउटा भयो भने हाम्रो अर्को साइडमा हाम्रो एउटा छ, यहाँ दुईवटा छ। हाम्रो यसरी आउटलेटलाई हामीले यसरी फिटिङ गरेको छौँ। पछाडिबाट
यसरी हामीले खट बाँधेर चाहिँ हामीले पाइपले फिटिङ गरेको छौँ। यहाँ चाहिँ पहिले जिआई पाइप थियो, त्यो त जिआई पाइप त धेरै खियाहरू फोहोर मैला भएर
पानीहरू राम्रो नआउने समस्या थियो। त्यसले गर्दा चाहिँ अनि एउटै पाइपबाट कनेक्सन भएको कारणले गर्दा चाहिँ आज हामीले दुईवटा कनेक्सनलाई लिएको छौँ। र यसरी दुईवटा कनेक्सन गर्दाखेरि एउटा सजिलो चाहिँ के हुन्छ भन्दाखेरि एउटा रेन्टमा बस्ने, भाडामा बस्नेहरूलाई एकदम सजिलो भयो भने आफ्नो आफू कहीँ गएको बेलामा पनि पानी मजाले चलाउनु पाइयो, अफ गरेर हिँड्नु पनि पाइन्छ। त्यही भएर चाहिँ एकदम सजिलो हुन्छ है। पानीलाई सेभ गर्ने तरिका छ भने चाहिँ यो चाहिँ एकदम बेस्ट हो। र स्ट्यान्डमा राख्दाखेरि हो, यस्तो तरिकाले स्ट्यान्ड बनाउनुहुन्छ भने चाहिँ
तपाईँको एकदम राम्रो हुन्छ र बलियो पनि हुन्छ है। र हाम्रो यहाँ चाहिँ हाम्रो तिनवटा पाइप आएको छ। यहाँ चाहिँ हाम्रो तिनवटा पाइप आएको छ। यो साइडमा आएको भनेको यहाँ अर्को यो किचनको ट्याङ्कीमा जाने र यो दुईवटा ट्याङ्कीमा जाने चाहिँ हामीले गेटमा राखेको छौँ। र यसको अटो कट हामीले बल पनि राखेको छौँ है माथि साइडबाट, जुन तपाईँलाई म देखाउनेछु भिडियोमा। ल, तपाईँहरूको घरमा पनि पुरानो ट्याङ्की छ, यो यस्तो गाह्रोवाला छ,
धेरै पुरानो ट्याङ्कीहरू छ, पानी चुहिराख्ने समस्या छ भने चाहिँ फुटाएर आजै बनाउनु होला। र यस्तो खालको फलामले राम्रोसँगले फिट गर्दाखेरि एकदम राम्रो हुन्छ र सफा पनि देखिन्छ, कुनै पानीको समस्या हुँदैन है। हो, यस्तो तरिकाले आज फिट गरेको छौँ। अब तपाईँलाई म टपमा देखाउँदैछु।
टप फ्लोरमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि पानीको इनलेट पाइप चाहिँ हामीले दुईवटा टी राखेर दुई साइडमा हामीले झारेको छौँ। तपाईँहरू हेर्नु होला, एकदम इजिली हामीले एउटा साइडमा प्रायः धेरैजना प्लम्बरहरूले त एउटै ट्याङ्कीलाई मात्रै इनलेट दिनुहुन्छ दुईवटा ट्याङ्की राख्दाखेरि। तर हामी चाहिँ के गर्छौँ भने दुई साइडमै हामीले यस्तो तरिकाले दिन्छौँ, जुन चाहिँ एकदम इजिली राम्रो सजिलो हुन्छ र पानी पनि इक्वेल बराबरी झर्छ है दुइटैमा। हो, यस्तो तरिकाले तपाईँहरूलाई पनि यस्तै प्लम्बिङको सोचमा हुनुहुन्छ, राम्रो प्लम्बिङ गर्ने खोजीमा हुनुहुन्छ भने पक्कै हामीले सम्झिनु होला। धरान सम्पर्क निर्मल प्लम्बर इलेक्ट्रिसियन दुइटै हामी काम गर्छौँ। र यसरी हामीले आज फिट गरेको छौँ। यहाँभित्र चाहिँ हामीले बल्ब पनि राखेको छौँ, तपाईँहरूलाई म बल्ब पनि देखाउँदैछु। हामीले ट्याङ्की त फिट गर्छौँ प्रायः सबैजनाले, प्लम्बरहरूले अथवा सबै आफै प्लम्बर हुनुहुन्छ अथवा तपाईँहरू आफ्नै काम गरिराख्नु भएको छ, तर हामीले सिस्टममा चाहिँ बल राख्दिनौँ, जसले गर्दा के हुन्छ भन्दा पानी भरिएर गयो अथवा बल भयो भने तपाईँले कहिलेकाहीँ पानी आइरहेको छ, सानो आउँछ भने पनि पानी भरिरहेको छ नि त। त्यही भएर तपाईँले बल चाहिँ अति आवश्यक छ, बल राख्नु होला। ल हेर्नुहोस् है, हाम्रो तपाईँले हेर्नु होला इजिली एउटा बल छ, यसरी पानी भर्ने बित्तिकै तपाईँको टक्क माथि आउँछ। यो चाहिँ स्टिलको बल हो, प्लास्टिकको बल पनि बजारमा पाइन्छ, तर प्लास्टिकको बल नराख्नु होला। यो ठ्याक्कै हाम्रो आउट टप इन्ची जति मात्रै हाम्रो स्टेप छ, यो त्यति छोटो राखेर हामीले एल्बो राखेको छ फिमेल। पानी आधी मात्रै भरिन्छ, त्यसको कारणले गर्दा जहिले पनि यो 3 इन्ची 4 इन्ची पानी भरि ठिक्क आओस् ट्याङ्कीको। यो अटोमेटिक बलकक चाहिँ हामीले सबैजना राख्नुपर्छ, किनभने हुनुहुन्छ भने चाहिँ यसमा फेरि खासै फाइदा छैन। मोटरले फिटिङ गर्नुभएको छ, डाइरेक्ट मोटर चढ्छ भने म बलकक राखियो भने अटोमेटिक पानीको प्रेसर त छँदैछ, मोटरको पानीको प्रेसर बढी भएको कारणले फेरि बललाई चाहिँ बन्द राम्रोसँग हुँदैन र पानी चुने समस्या हुन्छ है। तपाईँले विचार गर्नु होला यो कुरा। कनेक्सन गर्नुभयो भने राख्नु मिल्दैन र आफै चढ्छ भने चाहिँ तपाईँले बलकक राख्नु मिल्छ। र यसरी हामीले आज फिटिङ गरेको छौँ।
पोइन्ट छेउमा ल है। हो, यसरी दुईवटा ट्याङ्कीलाई राख्दाखेरि एकदम राम्रो हुन्छ र स्ट्यान्ड राख्दा झनै राम्रो। र हामीले यो जहिले पनि ट्याङ्की जोडिसकेपछि हामीले के गरेको छौँ भने यसरी पानी झर्ने जुन भाग छ जहिले पनि, त्यसो गर्दा पानीको फोर्स राम्रो झर्छ है पानीको। कतिजनाले चाहिँ टी ओरै राखेर कनेक्सन गर्नुहुन्छ अथवा पर राख्नुहुन्छ, फोर्स जान्छ। र यो हाम्रो एउटा ट्याङ्की चाहिँ त अलरेडी नै जोडिसक्नु भएको रहेछ, यो 500 लिटरको ट्याङ्की। यो चाहिँ हाम्रो फाल्टै किचनको लागि बनाउनु भएको रहेछ। यो चाहिँ अर्कै प्लम्बरले गर्नुभएको रहेछ। पछि चाहिँ मैले आज चाहिँ हामीले यो दुईवटा 1000 लिटरको ट्याङ्कीलाई चाहिँ फिट गरेको छु। तपाईँहरूलाई पनि प्लम्बिङ सम्बन्धी कुनै समस्या छ, घरमा पानीको समस्या छ भने चाहिँ पक्कै सम्झिनु होला है। र कनेक्सन गर्ने यो एयर पाइपहरू पनि नराखी पानी कहिले पनि ट्याङ्कीको स्टेप, यो जुन ढकनीको स्टेप बराबर अथवा त्योभन्दा अलिकति हाइटमा राख्नुपर्छ यो ट्याङ्की, यो एयर पाइप। एयर पाइप भएन भने चाहिँ पानी राम्रोसँग फोर्समा जाँदैन र समस्या हुन्छ है। त्यो कुरा विचार गर्नुहोला। ल, आजलाई यति नै। मेरो युट्युब च्यानलमा जतिजना हेर्दै हुनुहुन्छ सबैजनालाई सब्सक्राइब गरिदिनु होला प्लिज, सबैजनालाई माया गरिदिनु होला। तपाईँ घरमा पनि त्यस्तो प्लम्बिङ सम्बन्धी कुनै समस्या छ भने, ट्याङ्कीहरू चेन्ज गर्ने मन छ भने पक्कै सम्झिनु होला। ट्याङ्कीको दामहरू बढिरहेछ दिनदिनै, आजभोलिको महँगी प्लास्टिक आइटममा धेरै प्राइसमा महँगो छ। तपाईँले छिटो छिटो गर्नु होला है, पछि जति ढिलो गर्नुहुन्छ तपाईँलाई त्यति नै समस्या आउँछ। ल, आजलाई मेरो भिडियो यति नै। ल, सबैजनाले लाइक सेयर गरिदिनु होला।